पूरा समाचार। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र सुरु भएको छ। निर्धारित समयभन्दा ढिलो गरी सुरु भएको बन्द सत्रमा भारत, चीन लगायतका विभिन्न पार्टीका तर्फबाट महाधिवेशन सफलताको कामना व्यक्त गरेका छन्।
दशौं राष्ट्रिय महाधिवेशन अध्यक्ष मण्डलका अध्यक्ष तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सुरु भएको बन्द सत्रमा विभिन्न मित्र राष्ट्रबाट आएका विभिन्न पार्टीका प्रतिनिधिले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। कोभिड र अन्य कारणले उपस्थिति हुन नसकेका पार्टीका नेताहरूले भिडियो र लिखित सन्देश मार्फत शुभकामना दिनुभएको थियो। कम्युनिस्ट पार्टी अफ बङ्गलादेशका अब्दुल्ला अल काफी चौधरी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका जोगिन्दर शर्मा, भारतीय कम्युनिस्ट पार्टीका पल्लव सेन गुप्ता, कम्बोडियन पिपुल्स पार्टीका सोस याराले बन्द सत्रमा उपस्थित भएर शुभकामना दिनुभयो। उहाँहरूले दुई पार्टी र आफ्ना देशहरूबीचको आपसी सम्बन्ध अझ मजबुत हुनेमा जोड दिनुभयो। भारतीय जनता पार्टीका हर्षवर्धन शुक्रबारको उद्घाटन सत्रमा सहभागी भई फर्किनु भएको थियो। यसैगरी बन्द सत्रमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय मामिला विभागका उपमन्त्री छेन चाओले पठाउनु भएको भिडियो सन्देश प्रस्तुत गरिएको थियो। एमालेको विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले भारतको काङ्ग्रेस आईका अध्यक्ष सोनिया गान्धीले पठाउनु भएको शुभकामना सन्देश पनि प्रस्तुत गर्नुभएको थियो। साथै अन्य विभिन्न देशका राजनीतिक दलका तर्फबाट प्राप्त शुभकामना सन्देश प्रस्तुत गर्नुभयो। यस्तै टर्की, रुस, भियतनाम, श्रीलङ्का लगायत मुलुकका पार्टीबाट प्राप्त सन्देश सुनाइएको थियो। चितवनको सौराहा स्थित होटल सेभेन स्टारमा बन्द सत्र सञ्चालन भइरहेको छ। महाधिवेशनको बन्द सत्रमा मनोनित सहित 2275 प्रतिनिधि छन्। बन्द सत्रले नयाँ नेतृत्व चयन गर्नेछ। सहमतिकै लागि विधान परिमार्जन गर्न शुक्रबार राति सम्पन्न केन्द्रीय कमिटिको बैठकले 225 सदस्यलाई 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने प्रस्ताव बन्द सत्रमा पेश गर्ने निर्णय गरेको थियो। एमाले महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनारमा शुक्रबार पार्टीका अध्यक्ष ओलीबाट भएको थियो।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनलाई सहमतिमा सम्पन्न गराउन अध्यक्ष केपी शर्मा ओलीले आह्वान गर्नुभएको छ। पार्टी महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अनुशासित, सुदृढ र एकताबद्ध पार्टी बनाएर मुलुकमा देखिएका चुनौतीहरूको सामना गर्दै समृद्ध नेपालको सपना पूरा गर्न आह्वान गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकतालाई बिथोल्ने गरी अस्वस्थ प्रतिस्पर्धा नगर्न आग्रह समेत गर्नुभएको छ। लोकतान्त्रिक अभ्यासलाई प्रतिस्पर्धाका रूपमा मात्रै बुझ्न नहुने अध्यक्ष ओलीको भनाइ छ।
मैले विश्वास लिएको छु यो महाधिवेशन दुनियाँमै त्यस्तो एउटा नमुना महाधिवेशनका रूपमा हुनेछ। पूर्ण लोकतान्त्रिक अभ्यास, उच्च समझदारी, व्यापक सहमति, सुदृढ एकता, यही हाम्रो कुरा हो, यही हाम्रो नीति हो र यस नीतिको कार्यान्वयन हामी यस महाधिवेशनबाट गर्नेछौँ।
अध्यक्ष ओलीले पार्टीलाई अत्यन्तै गम्भीरताका साथ सञ्चालन गर्नुपर्ने अवस्थामा आफूहरू रहेकाले यस स्थितिमा विधान महाधिवेशन आयोजना गरेर मुलुकका लागि आवश्यक नीति, विचार र विधिहरू तय गरेको स्मरण गराउनुभयो। अध्यक्ष ओलीले एकजना मात्रैको अस्वस्थ व्यवहारले सिंगै पार्टीको छविमा आँच आउने चेतावनी समेत दिनुभएको छ। यसै विषयमा थप कुराकानी गर्न यति बेला सौराबाट हाम्रा सहकर्मी सन्त कुमार चौधरी हुनुहुन्छ। सन्तजी, यति बेला नेकपा एमालेको दशौं महाधिवेशन अन्तर्गतको दोस्रो दिन आज बन्द सत्र चलिरहेको छ। भित्र बाहिरको माहौल कस्तो छ, के भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
अनुष्माजी, म यति बेला चितवनको सौराहामा छु र
जी, म यति बेला चितवनको सौराहामा छु र सौराहामा यतिखेर के छ भने खास गरी यो महाधिवेशनलाई लक्षित गरेर सहभागिता जनाउन विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिहरू अहिले चाहिँ केही बाहिर केही भित्र गर्ने क्रम चलिरहेको छ। यद्यपि हलमा भने यो चाहिँ पछिल्लो पटक प्रस्तुत गरिएको प्रतिवेदनमाथि केही छलफलहरू पनि भएका छन्। त्यसअघि यो महाधिवेशनलाई लक्षित गरेर यहाँ चाहिँ बोलाइएका पाहुनाहरूको चाहिँ शुभकामना मन्तव्यहरू सकिएको छ। त्यो सँगसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन समेत गर्नुभएको थियो र अहिले भने यहाँ चाहिँ एक खालको कार्यकर्ताहरू, नेता कार्यकर्ताहरूमा कतै खुसियाली भएको देख्न सकिन्छ भने कतै अझै पनि निराशा हुने हो कि भन्ने एक खालको आकल चाहिँ गरिराखेका छन्। यद्यपि पछिल्लो पटक चाहिँ अब
जस्तो तपाईँलाई म यहीँ रोकेँ, अब त्यहाँ भएका नेता कार्यकर्ताहरू जो बाहिर हुनुहुन्छ उहाँहरूको अपेक्षा चाहिँ के छ, कस्तो नेतृत्व चाहनुहुन्छ उहाँहरूले, के प्रतिक्रिया छ, लिनु भएको छ प्रतिक्रिया?
हामीले धेरैसँग चाहिँ प्रतिक्रिया लिइरहेका छौँ। हामीले बिहानैदेखि हामी पटक पटक प्रतिक्रिया लिइरहेका छौँ। खासमा चाहिँ अब फरक फरक अब प्रतिक्रियाहरू लिइराख्दाखेरि धेरैजसो चाहिँ सर्वसहमतिमै टुङ्ग्याउनुपर्छ, सर्वसहमतिमै जानुपर्छ। अब पदाधिकारीदेखि केन्द्रीय कमिटी नै सर्वसहमतिमा जानुपर्छ, वडादेखि नै नगरसम्म सर्वसहमतिमै टुङ्ग्याइसकेको पार्टीले अब चाहिँ यो केन्द्रको पनि सर्वसहमतिमै टुङ्ग्याउनुपर्छ भनेर चाहिँ उहाँहरूको इच्छा आकाङ्क्षा पनि हामीले बुझ्दै गर्दाखेरिको हामीले पाएका थियौँ। यद्यपि हलमा भने अहिले पछिल्लो पटक हामीलाई प्राप्त जानकारी अनुसार भने सर्वसहमतिका लागि हलले अध्यक्ष केपी शर्मा ओलीलाई सम्पूर्ण जिम्मेवारी दिइसकेको भनेर हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। र हिजो मात्रै मध्यरातमा केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय, यो चाहिँ पदाधिकारीको सङ्ख्या बढाउने जुन खालको निर्णय गरिएको थियो, त्यो निर्णयलाई आजको बन्द सत्रमा उपसचिव समेत रहनुभएका नेकपा एमालेका नेता विष्णु पौडेलले प्रस्तुत गर्नुभएको थियो। त्यो चाहिँ अब बन्द सत्रले चाहिँ अनुमोदन गरेको छ, त्यसलाई पास गरेको छ। र म तपाईँलाई जानकारी गराउँ, अहिले भर्खरै अहिले पनि हुन त बन्द सत्र जारी नै छ, तर पनि अब लगभग चाहिँ सबै कुराहरू सर्वसहमतिमा टुङ्गिसकेको भनेर हामीले सूचना प्राप्त गर्दै गर्दाखेरि केपी ओलीका अझै विश्वासिलो भनौँ, सबैभन्दा विश्वासिलो पात्रकै रूपमा चिनिनुहुन्छ चितवनका नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष पनि हुनुहुन्छ जेएन थपलिया, जगन्नाथ थपलिया मसँग हुनुहुन्छ। म उहाँसँग थोरै यो विषयमा कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले चाहिँ पछिल्लो पटक तपाईँ हलबाट बाहिरिनु भएको छ भर्खरै, के भएको छ भित्र अहिले?
हजुर, अहिले हिजो बेलुकाको केन्द्रीय कमिटीको बैठकले विधानका विभिन्न प्रावधानहरू जुन को निर्णय गरेको थियो, यसलाई अहिले यहाँ विधिवत यो हाउसमा पेश गरियो र यसलाई सर्वसम्मतबाट यसलाई चाहिँ विधानले त्यसका पदाधिकारीहरू अनि केन्द्रीय कमिटीका सङ्ख्या यो सबैलाई नै अहिले बहुमत पुरा 100% हलबाट पारित गरेको छ र यसले एउटा नयाँ तरङ्ग नेपाल कम्युनिस्ट पार्टी एमालेमै भित्र एउटा नयाँ परिस्थिति जन्माएको छ।
भनेपछि अब त्यो चाहिँ हलमा केपी शर्मा ओली अध्यक्षले चाहिँ अब सरस्वती नामहरू वाचन गर्ने हो।
अब व्यापक छलफलपछि मूल्याङ्कन, कार्यकर्ता लामो समयदेखि काम गरेका, योग्यता क्षमता, नयाँ पुस्ता, महिला, जनजाति, मधेसी, पहाडी, यी सबै चिजलाई विचार गरेर अब केन्द्रीय कमिटीको पूर्व अध्यक्षको हिसाबले उहाँले नाम पेश गर्ने, त्यसलाई सिङ्गो हाउसले एकमतका साथ उहाँलाई अधिकार दिएको छ। यसले के देखाउँछ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउने जुन जवाफदेहिता र जिम्मेवारी छ, यस अन्तर्गत अन्य राजनीतिक पार्टीलाई पनि यसले एउटा नयाँ शिक्षा दिएको छ, लेसन लर्निङ भएको छ। सधैँभरि राजनीति नेपालका राजनीतिक पार्टीमा खिचातानी, पदीय समस्या यी आदि कुरालाई नेकपा एमाले नयाँ ढङ्गले व्यवस्थापन गरेको छ र यसले एउटा नयाँ तरङ्ग नेपाली जनतामा एउटा खुसीको लहर त दिने नै छ। सिङ्गो नेकपा एमाले पङ्क्ति र कम्युनिस्ट आन्दोलनलाई नै एउटा नयाँ जागरण, नयाँ उत्साहका साथ अगाडि बढाउनेछ। सधैँ हामीले धेरै खालका प्र्याक्टिस गरेका छौँ नेकपा एमालेको इतिहासमा। प्यानल प्यानल पनि निर्वाचन गरेका छौँ, महासचिवको विषयमा विभिन्न ढङ्गले विभिन्न प्रक्रिया छनौट गरेका छौँ। तर यसपटक सिङ्गो मेचीदेखि महाकाली, सुदूरदेखि सुदूरपूर्वदेखि सुदूरपश्चिम आम परिपक्व कार्यकर्ताहरूको भेलाले के भन्यो, अब तिमीहरू कुनै खालका समस्या भर्खर भर्खर एउटा माधव कम्युनिटीको एउटा टिम बाहिरिएको छ, यो परिस्थितिमा अब सिङ्गो एकताबद्ध पार्टी अगाडि जानुपर्छ र आगामी निर्वाचनका कुनै पनि तहका निर्वाचनमा नेकपा एमाले 2/3 ल्याउनुपर्छ भन्ने उद्घोषका साथ कार्यकर्ताले एउटा म्यान्डेट दिएका छन्। र त्यही म्यान्डेट के छ भने अब हुने कुनै पनि विधान त हुने पदाधिकारीहरू या केन्द्रीय सदस्यहरू, विभिन्न विभागहरू, आयोगहरू सबैमा अब उहाँले नाम सबै नेता कार्यकर्ताहरूसँग राय सल्लाह लिएर पुराना नयाँ सबैसँग एउटा बान्की पारेर अब नयाँ खालको केन्द्रीय कमिटी पदाधिकारी सबै घोषणा गर्ने कुरामा हामीले श्रद्धेय यो देशका एउटा राजनेता, सबैको इच्छा र भरोसाका केन्द्र केपी ओली, जसले यो नेपाललाई अगाडि बढाउन सक्छ, नयाँ नेपाल बनाउन सक्छ, समृद्धि नेपाल बनाउन सक्छ। त्यो विश्वासका साथ सबै अहिले अध्यक्ष केपी कमललाई चाहिँ जिम्मा दिएको छ र सिङ्गो अहिले हर्षोल्लास भएको छ। के के साथीहरूका के के मत पुर्याउन सक्छन्
सन्तजी,
जस्तो चाहिँ अहिले त हजुर अनिस्माजी,
अब आकांक्षी उम्मेद्वारहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिँदैछ यो विषयमा पनि उहाँसँग प्रतिक्रिया लिनुहोस् न।
मैले उहाँसँग यो विषय जोड्दैछु अनिस्माजी, जस्तै मैले फेरि पनि उहाँसँग जिज्ञासा राख्दैछु। जस्तो योभन्दा चाहिँ अघिसम्म चाहिँ बाहिर पनि हल्ला सुनिएको थियो, अब हामीले प्रतिक्रिया लिँदा पनि भीम रावल लगायत केही असन्तुष्ट जसलाई चाहिँ नेकपा एमाले सम्बोधन गर्नै पर्ने थियो, उहाँहरूलाई चाहिँ कसरी सम्बोधन भयो त?
होइन, उहाँको प्रतिक्रिया पनि आइराखेको छ। अहिले उहाँले हाउसबाट दिइरहनु भएको छ। उहाँका केही सुझाव छन् यसमा, अझै नयाँ कुराहरू केही छन् भने दिनुहोस्। आफ्ना कुरा पार्टीभित्र जनवाद पनि हुन्छ र केन्द्रीयता पनि हुन्छ। अहिले उहाँका भावनाहरू उहाँले प्रस्तुत गर्नु सक्नुभएको छ र अहिले उहाँको भावनामा जुन ढङ्गको निर्वाचनको प्रक्रियामा सिङ्गो हाउस अहिले सहमत छैन। हामीले धेरै खालका प्र्याक्टिस कम्युनिस्ट आन्दोलन मैले अघि पनि भने, प्यानल दुईवटा अध्यक्ष, दुईवटा प्यानल, दुईवटा
तर पनि उहाँको त अब चाहिँ लोकतान्त्रिक विधि अनुसार त उहाँ त चुनावमै जाउँ, म चुनावमै बरु हार्न तयार छु, तर पनि म चाहिँ सर्वसहमतमा जाँदिनँ भन्ने खालको चाहिँ
होइन। अब हाउसले होइन उहाँका कुरा हरेक कम्युनिस्ट पार्टी नेकपा एमाले हरेक विचारहरू हरेक सोचहरूलाई आफ्नो सम्पत्तिको रूपमा लिन्छ। उहाँका विचारहरूलाई पनि एउटा सम्पत्तिको रूपमा लिँदै अहिलेको परिस्थिति जुन देशको माग, अन्तर्राष्ट्रिय परिस्थिति र एमालेमा जुन आक्रमण भएको परिस्थिति जुन छ त्यसलाई जोगाएर लानुपर्ने बेलामा अहिले उहाँका भनाइहरू केही आफ्ना ठाउँमा ठिकै भए तापनि अहिले स्थिति त्यो परिपक्व भएको छैन र अहिले जुन ढङ्गले अहिले महाधिवेशनले जुन पारित गरेको छ त्यसै अनुसार अब नेकपा एमाले अगाडि बढ्छ।
भीम रावल अब चाहिँ कमिटीमा आउने सम्भावना छ।
होइन, किन नहुनु, उहाँ हुन्छ। उहाँ एउटा जिम्मेवार नेता हो, यो विद्यार्थी कालदेखि एउटा परिपक्व नेता हो। उहाँ एउटा त्यसबारेमा तीक्ष्ण खालको निकै लोकप्रिय नेता पनि हो। उहाँका भावनाहरू पनि समेटिन्छन् र समेटेरै अगाडि जान्छ। त्यो चिज श्रद्धेय अध्यक्ष केपी ओलीले गर्नुहुन्छ। उहाँ अत्यन्तै झापा आन्दोलनदेखि विभिन्न आरो अवरो पार गर्दै नेपालको राजनीतिलाई पनि एउटा उहाँको नेतृत्वमा अगाडि बढिरहेको सन्दर्भमा उहाँले सबैलाई समेटेर लिएर जानुहुन्छ।
अब जस्तो अन्तिमतिर छु म, माओवादीका साथीहरू जो उहाँ चाहिँ पार्टी छोडेर नेकपा एमालेतर्फ आइसकेपछि उहाँहरूलाई चाहिँ समायोजन गर्ने, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ कसरी चाहिँ यो?
अहिले सबैको व्यवस्थापन हुन्छ, उहाँहरू सबैको उचित मूल्याङ्कन हुन्छ र सबैले पार्टीले काम दिन्छ। उहाँलाई अलिकति बडो प्रोत्साहित ढङ्गले अझ अगाडि बढाउने कुरामा पार्टीले गम्भीरतापूर्वक लिएको छ।
सन्तजी,
हस्, धन्यवाद
हस्, धन्यवाद।
यहाँलाई। यसरी अनिस्माजी, यसरी अहिले चाहिँ विभिन्न खालका चाहिँ टिका टिप्पणीहरूका बिचमा एउटा नयाँ खबर भनेको सिङ्गो हलले नै अब अध्यक्षलाई जिम्मेवारी दिएको छ र सर्वसहमत हुनेमा हामी विश्वस्त छौँ भनेर भित्रबाट चाहिँ बाहिर आउने प्रतिनिधिहरूले हामीलाई चाहिँ सूचना दिइरहनु भएको छ। मसँग फेरि पनि एकजना चाहिँ चितवनकै एकजना परिचित अनुहार पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। म उहाँसँग थोरै प्रतिक्रिया लिन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो अब के भएको छ पछिल्लो पटक हलभित्रको अपडेट जानकारी दिनुहोस् त।
बन्द सत्र अलि ढिलो गरिकन सुरु भयो। सुरु भइसकेपछि विदेशी अतिथिहरूलाई हामीले हिजो बोल्न दिन सकेका थिएनौँ। आज विदेशी अतिथिहरूले शुभकामना दिनुभयो। त्यसपछि लगत्तै श्रद्धेय अध्यक्षले विगत हाम्रो कस्तो रह्यो, वर्तमान कस्तो भइरहेको छ र भावी हाम्रा योजनाहरू बडो सविस्तार 2 घन्टा उहाँले विचार राख्नुभयो। त्यसपछि सङ्गठन विभाग प्रमुखले हिजो यहाँहरूलाई पनि सबैलाई थाहा छ, आम जनतालाई पनि थाहा छ कि हिजो हाम्रो पार्टी स्थायी कमिटी सदस्यले स्थायी कमिटीको बैठकले चाहिँ केही पदहरू विगतको विधान महाधिवेशनभन्दा केही थप्ने जो विचारहरू हिजो निर्णय भएको थियो त्यसलाई चाहिँ उहाँले प्रस्ताव पारित गर्नका लागि राख्नुभयो। गडगडाहट तालीसहित बज्यो। बजिसकेपछि फेरि त्यहाँ माहौल कस्तो बन्यो भने अब निर्वाचन होइन कि नेकपा एमालेका विभिन्न मनोविज्ञानहरूलाई मिलाएर अहिले नेकपा एमालेलाई श्रेष्ठता गर्न र यो सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने सङ्कल्प पुरा गर्न सर्वसम्मत नेतृत्व श्रद्धेय केपी ओलीको नेतृत्वमा त्यो चाहिँ त्यस किसिमको नेतृत्व बनोस् भन्ने त्यहाँ एकाएक यस्तो माहौल बन्यो कि 100% जस्तो हिसाबबाट चाहिँ त्यो अध्यक्षलाई अधिकार दिने अथवा अध्यक्ष मण्डललाई अधिकार दिने भन्ने हिसाबबाट त्यहाँ चाहिँ सर्वसम्मति जस्तो बनेको छ र हामीले हेऱ्यौँ, हेर्नु 7औं 8औं 9औं निर्वाचनको विधि पनि हेऱ्यौँ। यसपटक हामी तलदेखि सर्वसम्मति प्रक्रियाबाट अगाडि बढेका छौँ। यसले गर्दा विशेष तीन मनोविज्ञान छ। एउटा सम्मानित केपी शर्मा ओलीको पक्षमा विगतदेखि नै काम गर्ने पङ्क्तिहरूको एउटा लामो पङ्क्ति, दोस्रो विगतमा माधव कमलसँग साथमा रहेको तर नेकपा एमाले कुनै हालतमा फुटाउनु हुँदैन भन्ने एउटा पङ्क्ति, र तेस्रो चाहिँ विगतमा माओवादीमा रहेको र नेकपाको निरन्तरताको रूपमा रहेको, यो तिनवटा पङ्क्तिको मनोविज्ञानलाई पनि मिलाउने हिसाबबाट चाहिँ सर्वसम्मत नेतृत्व नै यस आजको आवश्यकता हो। यसले मात्रै मुलुकलाई नेतृत्व गर्न एमाले सक्छ भन्ने हिसाबबाट हलको माहौल त्यस्तो छ।
भनेपछि यो चाहिँ आजैसम्म आज चाहिँ टुङ्गिने सम्भावना हो।
आज त टुङ्गिँदैन, आज टुङ्गिँदैन। म यति भन्न सक्छु, भोलि साँझसम्म सर्वसम्मत नाम घोषणा भएर शपथ ग्रहणको काम पनि सकिन्छ, यति चाहिँ म ग्यारेन्टी भन्न सक्छु।
अन्तिममा जस्तो अब असन्तुष्ट चाहिँ भीम रावल लगायतका माओवादीतिरका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गरियो?
नो, भीम रावल यो पार्टी यो क्रान्तिको एउटा नेता हो।
हजुर अनिस्माजी,
त्यसकारण उहाँका भावना पूर्व माओवादीबाट जो नेकपाको निरन्तरताको रूपमा आउनु भएको छ, उहाँहरूका भावनाहरूलाई चाहिँ पूर्ण रूपमा सम्बोधन गरेर नेकपा एमालेलाई अरू मजबुत बनाउने दिशामा आजको जो हलको म्यान्डेट त्यो दिशामा हो। हस्,
हुन्छ, धन्यवाद।
सन्तजी,
धन्यवाद, धन्यवाद।
हजुर अनिस्माजी,
अब जस्तो सर्वसहमतिको विषय जसरी पेचिलो बनिरहेको छ, उहाँहरूको प्रतिक्रिया पनि हामीले सुनिसक्यौँ होइन।
हजुर अनिस्माजी,
अब यदि सर्वसहमतिमा गएन भने निर्वाचन प्रणाली कसरी अगाडि बढ्छ, के हुन्छ अब?
हजुर। अब चाहिँ यो सर्वसहमतिमा गयो भने अब यो चाहिँ हुन त अब बन्द सत्रमा गइसकेपछि निर्वाचन मण्डललाई यी सबै कुराहरू समर्पण गरिसकेको छ। निर्वाचन मण्डलले अब चाहिँ उम्मेदवार दिनेहरूको नाम दर्ता गर्ने, दर्ता गरिसकेपछि त्यो नामावली टाँस गर्ने, त्यसमा चाहिँ सर्वसहमतिमा चाहिँ अब अध्यक्ष केपी ओलीले नै ती कुराहरूलाई चाहिँ निर्वाचन मण्डलसँगको छलफल गरेर त्यसलाई सम्भवतः अब घोषणा गर्नुहुनेछ र यो चाहिँ आज टुङ्गिने सम्भावना छैन, अझै पनि छलफलकै क्रममा हुनुहुन्छ। बाहिर हलबाट बाहिरिएका यी कुराहरू मात्रै हुन्, तर आधिकारिक रूपमा यी अझै पनि आइसकेको छैन। अब प्रवक्ता हुनुहुन्छ, आधिकारिक धारणाहरू चाहिँ मिडिया सेन्टर मार्फत सार्वजनिक हुने नै छ, त्यसपछि मात्रै आधिकारिक कुराहरू सार्वजनिक हुनेछ। अहिले भनेको हामीले जे जति लिइरहेका छौँ यी स्रोत मार्फत हामीले लिइराखेका छौँ, आधिकारिकता भन्ने आउन बाँकी नै छ। अनिस्माजी।
अब अन्त्यमा चाहिँ हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी चितवनबाट सन्त कुमार चौधरी। हामीलाई चितवनमा जारी एमालेको 10औं महाधिवेशन अन्तर्गत आज बन्द सत्र चलिरहेको छ, यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौँ, अब छोटो विश्राम।
राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड एक स्वस्थ र आधुनिक ब्याङ्कको रूपमा स्थापित भई हिमाल पहाड।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र जारी। अस्वस्थ प्रतिस्पर्धा नगर्न अध्यक्ष ओलीको आग्रह।
केही महिनाभित्र माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने अध्यक्ष दाहालको दावी। एमाले महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा।
पार्टीको नेतृत्वप्रति कंग्रेस नेताहरूमै असन्तुष्टि। आसन्न महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने नेता थापा सिंहको दावी।
मध्य मेक्सिकोमा तीर्थयात्री सवार बस दुर्घटना, कम्तीमा 19 जनाको मृत्यु, 32 जना घाइते।
र शहीद स्मारक ए डिभिजनमा मनाङ मर्स्याङदीको लगातार दोस्रो जित, एपीएफलाई हराउँदै च्यासलद्वारा पहिलो जित दर्ता।
अब थप समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आसन्न राष्ट्रिय सम्मेलनले विचारको बहसलाई प्राथमिकता दिने बताउनु भएको छ। शनिबार पार्टीको पालिका अधिवेशनलाई भर्चुअल माध्यमबाट उद्घाटन गर्दै अध्यक्ष दाहालले पार्टीको आसन्न राष्ट्रिय सम्मेलनले विचारको बहसलाई प्राथमिकता दिने बताउनु भएको हो। पार्टीप्रति जनताको आकर्षण बढेको भन्दै अध्यक्ष दाहालले केही महिनाभित्र माओवादी केन्द्र एक नम्बर पार्टी बन्न दावी गर्नुभयो।
पार्टीका नीति योजना कार्यक्रम र नेतृत्वप्रति भरोसा गरेर अगाडि गयौँ, एक ढिक्का भएर गयौँ भने म के देख्छु भने केही महिनाभित्रमा हामी यो पार्टीलाई देशको एक नम्बर पार्टी बनाउन सक्ने ठाउँमा छौँ। जनताको भरोसा विश्वास फेरि पार्टीप्रति बढेर गएको छ, आकर्षण बढेर गएको छ। यो अवसरलाई हामीले कुनै हालतमा चुक्न दिन हुँदैन।
अध्यक्ष दाहालले माओवादी कमजोर भयो भने परिवर्तनका एजेन्डा र राष्ट्रियता कमजोर भएर देश दुर्घटनामा जाने भन्दै पार्टी सदस्यलाई आफ्ना एजेन्डाप्रति दृढ रहन आग्रह समेत गर्नुभयो। एक फरक प्रसङ्गमा अध्यक्ष दाहालले नेकपा एमालेको जारी दशौं राष्ट्रिय महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिँदै एमाले महाधिवेशनमा विचार, छलफल र बहसलाई कुनै ठाउँ नदिएको टिप्पणी गर्नुभयो।
जो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन, छलफल बहसलाई कुनै ठाउँ छैन, त्यहाँ रिटोरिक छ, चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ। यस्ता तथाकथित अधिवेशन पनि हामीले देख्यौँ, देखिरहेका छौँ। ती सबैभन्दा भिन्न हामी चाहिँ विचारलाई, राजनीतिक लाइनलाई, सङ्गठनात्मक कार्यदिशालाई र हाम्रो कार्यशैली र आचार व्यवहारलाई प्राथमिकता दिन्छौँ र त्यसरी हामी सम्मेलन गर्दैछौँ।
एमालेको महाधिवेशन तथाकथित भएको भन्दै अध्यक्ष दाहालले माओवादी केन्द्रको आसन्न राष्ट्रिय सम्मेलनसँग कुनै तुलना हुन नसक्ने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अबको दिन लडाकु कम्युनिस्ट पार्टी बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। वैज्ञानिक समाजवादले मात्र नेपाललाई अघि बढाउन सकिने उहाँको भनाइ छ।
काठमाडौँमा आयोजित फाउन्डेसन फर क्रिटिकल डिस्कोर्स नेपालद्वारा समकालीन पुँजीवाद र नेपालमा समाजवादी आन्दोलन विषय गोष्ठीमा नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अबको दिन लडाकु कम्युनिस्ट पार्टी बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेता खनालले अबको दिनमा वैज्ञानिक समाजवादले मात्र नेपाललाई अघि बढाउने पनि बताउनुभयो।
अब वैज्ञानिक समाजवाद प्राप्त गर्नुको लागि हामीले सही कार्यदिशा अगाडि सार्नु पर्यो, नीति अगाडि सार्नु पर्यो, सिद्धान्त अगाडि सार्नु पर्यो, लक्ष्य अगाडि सार्नु पर्यो। त्यही ढङ्गको कार्यसूचीको आधारमा कम्युनिस्ट पार्टीलाई पुनर्गठित गर्नु पर्यो, एकताबद्ध गर्नु पर्यो। एउटा लडाकु कम्युनिस्ट पार्टी वास्तवमा चाहिँ नि अहिलेको यो नयाँ अवस्थामा चाहिँ नि लडाकु कम्युनिस्ट पार्टी निर्माण गरेर मात्रै हामी चाहिँ नि त्यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ र यस्तो वैचारिक क्रान्तिकारी दिशा अगाडि सारेर हामीले सबै कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध गर्ने दिशामा हामीले प्रयत्न गर्नुपर्छ।
कार्यक्रममा नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले समाजवादीहरूको सत्ता स्थापित नभई समाजवाद नआउने बताउनुभयो। साथै अबको दिनमा वैज्ञानिक समाजवादको खाका तयार गर्न जनमत सङ्ग्रह गर्नुपर्नेमा बास्तोलाको जोड छ।
दस्तावेजमा एकीकृत समाजवादीले पनि समाजवाद, वैज्ञानिक समाजवाद लेखाएको छ, मैले पढेँ, खुसी लाग्यो मलाई चाहिँ होइन। भाइ हाम्रो पार्टीले चाहिँ वैज्ञानिक समाजवाद सबै पार्टीले भने राम्रो कुरा भयो, तर वैज्ञानिक समाजवाद in a real sense how can we implement this, let's work on it. त्यो भनेको हामीलाई चाहिँ के भने यो समाजमा अब्सट्याकल छ भनेदेखि दलाल पुँजीवाद अब्सट्याकल हो भने जनतालाई छान्न दिउँ, जनमत सङ्ग्रह गरौँ। अब अहिले चुनाव आउँदैछ, चुनाव गरेर के गर्ने भन्दा यही चक्कर काट्ने कुरा आउँछ त्यहाँ त।
कार्यक्रममा डाक्टर खगेन्द्र प्रसाईले यस्तै अवस्थामा तीन खम्बे अर्थनीति लिएर अघि बढ्ने हो भने गोलमालको अवस्थामा पुगिने बताउनुभयो। शिक्षा तथा स्वास्थ्यमा लगानी बढाउन उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
अहिले आएर तपाईँ यदि सार्वजनिक स्वामित्व अन्तर्गत उद्यमको व्यापार चाहिँ विकास गर्न सक्नुहुन्छ नि, पुँजीको विकास गर्नु भनेको पुँजीवादको होइन। यहाँ कहिलेकाहीँ के गरिदिनुहुन्छ साथीहरूले भने ल थ्री पिलर भनेकै छ, शिक्षामा पनि निजीकरण गरौँ भनेर कस्तो सजिलो तर्क गरिदिनुहुन्छ। थ्री पिलरमध्ये तिनवटा पिलरमा यो पिलरले यो काम गर्ने, यो पिलरले यो काम गर्ने, यो पिलरले यो काम गर्ने भनेर डिफाइन गर्नुभयो भने हामी गोलमालको अर्थव्यवस्थामा जानेछौँ।
गोष्ठीमा विभिन्न कम्युनिस्ट पार्टीका नेताहरू, भातृ सङ्गठनका नेताहरूले अबको समाजवादी बाटोको अवसर र चुनौती विषयमा जिज्ञासा राखेका थिए। क्यामेरामा जेपी श्रेष्ठको साथ मिलन राईको रिपोर्ट।
अब आर्थिक समाचार।
वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 5 अर्ब बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2078-79 को साउनदेखि कार्तिकसम्मको 4 महिनाका लागि भन्सार विभागले दिएको लक्ष्यभन्दा करिब 8% बढी राजस्व सङ्कलन भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। विभागले 65 अर्ब 11 करोड 41 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य दिएकोमा कार्यालयले 70 अर्ब 12 करोड 14 लाख राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वीरगञ्ज नाका प्रयोग गरी नेपालका लागि हुने सवारी साधनको आयातबाट सङ्कलित राजस्वमा 28% र पेट्रोलियम पदार्थको आयातबाट सङ्कलित राजस्वमा 33%ले वृद्धि भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकका लागि भन्सार विभागले निर्धारण गरेको भन्सार महसुलमा 5% बढी र मूल्य अभिवृद्धि करमा 26% भन्दा बढी सङ्कलन भएको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्मका लागि विभागले भन्सार महसुल सङ्कलन गर्न 24 अर्ब 12 करोड 77 लाख रुपियाँको लक्ष्य दिएकोमा 24 अर्ब 41 करोड 84 लाख राजस्व सङ्कलन गर्न सफल भएको जनाएको छ। यसैगरी मूल्य अभिवृद्धि कर 20 अर्ब 81 करोड 28 लाख सङ्कलनको लक्ष्य रहेकोमा 26 अर्ब 48 करोड 99 लाख सङ्कलन गर्न सफल भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। स्थापनाको 40 वर्षपछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड गएको 3 वर्ष यतादेखि नाफा कमाउन सफल भएको छ। विक्रम सम्वत 2038 सालमा स्थापना भएको कम्पनीले आर्थिक वर्ष 2075-76 देखि नाफा कमाउन थालेको हो। यस कम्पनीले पहिलो पटकको नाफामा कर तिरेर 1 करोड 92 लाख कमाएको कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्कीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77 यस कम्पनीले 1 करोड 22 लाख नाफा कमाएको थियो। त्यसैगरी 2077-78 को अहिले लेखा परीक्षणको काम भइरहेको छ। यो आर्थिक वर्षमा पनि कम्पनी नाफामा रहेको महाप्रबन्धक कार्कीले जानकारी दिनुभयो। सरकारको औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थानमध्ये यही कम्पनी नै नाफामा रहेको एकमात्र संस्था हो। कम्पनीले आर्थिक वर्ष 2076-77 देखि शेयरधनीलाई लाभांश बाँड्न थालेको छ। गत आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न भएपछि सर्वसाधारणलाई शेयर निष्कासन गर्ने तयारीमा पनि कम्पनी लागेको छ। हाल सरकारी निकाय मात्र कम्पनीको शेयर सदस्य छन्। वन तथा वातावरण मन्त्रालय, कृषि विकास बैंक, नेपाल औषधि लिमिटेड र वन पैदावार विकास समिति कम्पनीको शेयर सदस्यका रूपमा रहेका छन्। कम्पनीले 13 प्रकारका सुगन्धित तेलजन्य जडीबुटीको कारोबार गरिरहेको महाप्रबन्धक कार्कीले जानकारी दिनुभयो। नेपालले सन् 2015मा 50 लाख डलर बराबरको सुगन्धित तेल निर्यात गरेको थियो। यो विश्व बजारको मागको 0.02% मात्र हो।
जनता समाचारमा अब छोटो विश्राम।
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र जारी। अस्वस्थ प्रतिस्पर्धा नगर्न अध्यक्ष ओलीको आग्रह।
केही महिनाभित्र माओवादी केन्द्र एक नम्बर पार्टी बन्ने अध्यक्ष दाहालको दावी। एमाले महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा।
पार्टीको नेतृत्वप्रति कंग्रेस नेताहरूमै असन्तुष्टि। आसन्न महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने नेता थापा सिंहको दावी।
मध्य मेक्सिकोमा तीर्थयात्री सवार बस दुर्घटना, कम्तीमा 19 जनाको मृत्यु, 32 जना घाइते।
र शहीद स्मारक ए डिभिजनमा मनाङ मर्स्याङदीको लगातार दोस्रो जित, एपीएफलाई हराउँदै च्यासलद्वारा पहिलो जित दर्ता। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
मध्य मेक्सिकोमा भएको बस दुर्घटनामा परी कम्तीमा 19 जनाको मृत्यु भएको छ। धार्मिक स्थलतर्फ गइरहेको तीर्थयात्रीहरू सवार बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। ब्रेक फेल हुँदा गाडी नियन्त्रणभन्दा बाहिर गएर मेक्सिको राज्यको एउटा भवनमा ठोकिएको अधिकारीहरूले बताएका छन्। घाइतेहरूको उपचारका लागि अस्पताल लगिएको छ। घाइते भएकाहरूमध्ये 6 जनालाई गम्भीर चोट लागेको र उनीहरूलाई राज्यको राजधानी टोलुकाको अस्पतालमा लगिएको छ। उनीहरूको उपचारका लागि हवाई एम्बुलेन्स समेत प्रयोग गरिएको बताइएको छ। राज्यका सहायक आन्तरिक सचिवले दुर्घटना मेक्सिको सिटीको दक्षिण पश्चिममा रहेको जोक्विसिङ्गो सहरमा भएको बताउनुभयो। बस पश्चिमी राज्य मिचोआकानबाट रोमन क्याथोलिक तीर्थयात्रीहरूले भ्रमण गर्ने सहर चल्मातर्फ गइरहेको थियो। डिसेम्बर 12 ग्वाडालुपको भर्जिनको दिन नजिकिँदै गर्दा धेरै मेक्सिकनहरू धार्मिक तीर्थयात्राहरूमा जान्छन्। तिनीहरू प्राय साँघुरो सडकमा हिँड्ने वा साइकल चलाउने वा पुरानो बसहरूमा यात्रा गर्ने भएकाले घटनाहरू असामान्य छैनन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गरेको छ र यसलाई ओमिक्रोन नाम दिएको छ। ओमिक्रोन भेरिएन्टको ठूलो संख्यामा उत्परिवर्तित भएको छ। प्रारम्भिक प्रमाण अनुसार यो भेरिएन्टबाट संक्रमणको जोखिम उच्च रहेको WHOले जनाएको छ। यो भेरिएन्ट पहिलो पटक नोभेम्बर 24 तारिकमा दक्षिण अफ्रिकामा पाइएको WHOलाई जानकारी गराइएको थियो। हालसम्म ओमिक्रोन बोत्सवाना, बेल्जियम, हङकङ अनि इजरायलमा पनि पुष्टि भएको छ। कैयौं देशहरूले दक्षिण अफ्रिका जाने वा आउने क्रमलाई पूर्ण प्रतिबन्ध लगाएका वा सीमित पारेका छन्। दक्षिण अफ्रिका, जिम्बाब्वे, बोत्सवाना, लेसेथो अनि इस्वाटिटीबाट आउने यात्रुहरूमा उनीहरू युके वा आयरल्यान्डका नागरिक वा युकेका बासिन्दा रहेको अवस्था बाहेक अन्यलाई प्रवेशमा रोक लगाइएको छ। अमेरिकाले पनि यस्तै व्यवस्था कायम गरेको छ। यी व्यवस्था सोमबारबाट लागू हुनेछ। युरोपेली संघ अन्तर्गतका राष्ट्र र स्विट्जरल्यान्डले पनि अस्थायी रूपमा दक्षिण अफ्रिकी राष्ट्रहरूसँगको हवाई यात्रामा रोक लगाएका छन्। जोर्डन र इजरायल बीच पानीको लागि भएको ऊर्जा सम्झौताको विरुद्ध हजारौं जोर्डनवासीहरूले विरोध प्रदर्शन गरेका छन्। राजधानी अम्मानमा हजारौं सर्वसाधारण भेला भएर सो सम्झौताको विरोध गरेका हुन्। गत सोमबार दुबईमा जोर्डनका जलमन्त्री, इजरायलका ऊर्जा मन्त्री र युएईका जलवायु परिवर्तन मन्त्रीले अमेरिकी जलवायु दूत जोन केरीको उपस्थितिमा हस्ताक्षर गरेका थिए। यो सम्झौताले जोर्डनको पानीको गम्भीर समस्या सम्बोधन हुने र इजरायलको नवीकरणीय ऊर्जा मिश्रण विस्तार गर्ने लक्ष्य पूरा हुने अधिकारीहरूको दावी छ। यो सम्झौता कार्यान्वयन भए 27 वर्षअघि दुवै राष्ट्रले शान्ति सम्झौता गरेपछिको सबैभन्दा ठूलो सहयोग परियोजना हुने अधिकारीहरूले दावी गरेका छन्। सम्झौता अन्तर्गत जोर्डनले इजरायलबाट 200 मिलियन घनमिटर डिसेलिनेट गरिएको पानी प्राप्त गर्ने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यस्तै जोर्डनमा इजरायलले 600 मेगावाट भन्दा बढी क्षमताको सौर्य ऊर्जा प्लान्ट निर्माण गर्ने सहमति भएको छ। उक्त सम्झौताको विरोध गर्दै प्रदर्शनमा उत्रिएका जोर्डनले प्यालेस्टाइनी भूभाग कब्जा गरिरहँदा इजरायलसँगको सम्बन्धलाई सामान्य बनाउने दिशामा अघि बढेको भन्दै सम्झौतालाई अस्वीकार गरेको थियो। विपक्षीहरूले सो सम्झौताले जोर्डनलाई छिमेकीमा निर्भर हुन बाध्य पार्ने चेतावनी पनि दिएका छन्।
अब खेलकुद समाचार। मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले लगातार दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङलाई जित दिलाउन आफिज ओला वालेले निर्णायक गोल गरेका हुन्। खेलको 84औं मिनेटमा आफिज ओला वालेले गोल गर्दै मनाङलाई 1-0 को अग्रता दिलाएका हुन्। पूजन उपरकोटीले कर्नरमा निशान लिम्बुको हेडर पासमा ओलावालेले गोल गरेका हुन्, जुन गोल खेलको निर्णायक गोल बन्यो। यस जितसँगै कीर्तिमानी 8 पटकको विजेता मनाङ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मनाङले दुई खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा मनाङले जावलाखेल युथ क्लबलाई 1-0 ले हराएको थियो। हिमालयनको यो पहिलो हार हो। पहिलो खेलमा हिमालयनले सङ्कटा क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। यसैगरी शनिबारको पहिलो खेलमा च्यासल युथ क्लबले पहिलो जित निकालेको छ। विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पहिलो जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा च्यासललाई जित दिलाउन रुमेश बर्तौलाले खेलको 49औं मिनेटमा गोल गरेका हुन्। उक्त गोल खेलको निर्णायक गोल बन्यो। जितसँगै च्यासलले दुई खेलमा 3 अङ्क जोडेको छ। च्यासल लिगको 7औं स्थानमा उक्लिएको छ। अब मौसम समाचार। आज प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गत चितवनको सौराहामा बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा भारत, चीन लगायत विभिन्न पार्टीका तर्फबाट महाधिवेशनको सफलताको कामना व्यक्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको आसन्न राष्ट्रिय सम्मेलनले विचारको बहसलाई प्राथमिकता दिने बताउनु भएको छ। शनिबार पार्टीको पालिका अधिवेशनलाई भर्चुअल माध्यमबाट उद्घाटन गर्दै अध्यक्ष दाहालले पार्टीको आसन्न राष्ट्रिय सम्मेलनले विचारको बहसलाई प्राथमिकता दिने बताउनु भएको हो। एमालेको महाधिवेशन तथाकथित भएको भन्दै अध्यक्ष दाहालले माओवादी केन्द्रको आसन्न राष्ट्रिय सम्मेलनसँग कुनै तुलना हुन नसक्ने जिकिर गर्नुभयो। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 5 अर्ब बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्मका लागि विभागले भन्सार महसुल सङ्कलन गर्न 24 अर्ब 12 करोड 77 लाख रुपैयाँको लक्ष्य दिएका 24 अर्ब 41 करोड 84 लाख राजस्व सङ्कलन गर्न सफल भएको जनाइएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गरेको छ र यसलाई ओमिक्रोन नाम दिइएको छ। ओमिक्रोन भेरिएन्टको ठूलो संख्यामा उत्परिवर्तित भएको छ। प्रारम्भिक प्रमाण अनुसार यो भेरिएन्टबाट संक्रमणको जोखिम उच्च रहेको WHOले जनाएको छ। युरोपेली संघ अन्तर्गतका राष्ट्र र स्विजरल्यान्डले पनि अस्थायी रूपमा दक्षिण अफ्रिकी राष्ट्रहरूसँगको हवाई यात्रामा रोक लगाएका छन्। मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले लगातार दोस्रो जित निकालेको हो। यसैगरी शनिबारको पहिलो खेलमा च्यासल युथ क्लबले पहिलो जित निकालेको छ। विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पहिलो जित दर्ता गरेको हो। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला।
नमस्कार।
नमस्कार।